प्रतिनिधि सभाको मंगलबार बसेको बैठकले शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको सम्मेलन गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पास गरेको छ। शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतामाथिको छलफलमा सहभागी हुँदै सांसद खगराज अधिकारीले कोस्टारिकामा शान्ति विश्वविद्यालय स्थापना गर्ने प्रस्ताव प्रशंसनीय रहेकाले यसलाई अनुमोदन गरेर अघि बढ्नुपर्ने बताउनुभयो। सांसद प्रेम सुवालले शान्ति विश्वविद्यालय बनाउने कुरा राम्रो भए पनि पाठ्यक्रम राम्रो बन्न सकेन भने अपेक्षाकृत उपलब्धि नहुने भन्दै पाठ्यक्रम निर्माणमा उचित ध्यान दिनुपर्नेमा जोड दिनुभयो। सुवालले साम्राज्यवाद र पुँजीवादको समाप्ति नभएसम्म शान्ति सम्झौता अनुमोदन गर्दैमा शान्ति नआउने तर्क गर्नुभयो। सांसद पुष्पा भूषालले शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौता अनुमोदन गर्नु अगाडि विश्वविद्यालयको पाठ्यक्रमलाई छलफलको विषय बनाइनुपर्ने बताउनुभयो। कुनै पनि नेपाली नागरिक अन्तर्राष्ट्रिय शान्ति विश्वविद्यालयमा पढेर आइसकेपछि शिक्षा मन्त्रालय वा नेपालको विश्वविद्यालयको राय के हुने भन्ने बारे पहिले नै स्पष्ट हुनु जरुरी रहेको भूषालको तर्क थियो। सांसद नवराज सिलवालले नयाँ पुस्तालाई द्वन्द्व अन्त्य गर्दै शान्ति स्थापनामा लिनुपर्ने नेतृत्व र सक्रियता अघि बढाउने सन्दर्भमा कोस्टारिकाको शान्ति विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनुभयो। सिलवालले नेपालले लामो समयदेखि अन्तर्राष्ट्रिय स्तरमा शान्ति स्थापनामा संयुक्त राष्ट्रसंघलाई सहयोग पुर्याउँदै आएको परिवेशमा सम्झौता पास गर्दा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रतिष्ठा बढ्ने बताउनुभयो। यस्तै सांसद देवप्रसाद गुरुङले महासन्धि पास गर्ने प्रस्ताव सकारात्मक भए पनि अंग्रेजी अनुवादमा कतिपय भाषाहरू अस्पष्ट भएकाले स्पष्ट पारेर अघि बढ्नुपर्ने सुझाव दिनुभयो। परराष्ट्र मन्त्रीको तर्फबाट गृहमन्त्री रामबहादुर थापाले शान्ति विश्वविद्यालय स्थापना गर्ने सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको सम्मिलन गर्ने सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। सांसदहरूले प्रस्तावमाथि उठाएको प्रश्नको जवाफ दिँदै मन्त्री थापाले अन्तर्राष्ट्रिय सम्झौताको नेपाली अनुवादमा देखिएका भाषागत भएका त्रुटिलाई सच्याइने र प्राप्त सुझावलाई समेटेर अघि बढ्ने बताउनुभयो। संयुक्त राष्ट्रसंघको सहयोगमा जापान र कोस्टारिकामा शान्ति विश्वविद्यालय स्थापना भएको छ। अमेरिका भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीले असोज 12 गते कोस्टारिका पुगेर शान्ति विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधि सभाको अर्को बैठक बुधबार अपराह्न 2 बजेका लागि बोलाइएको छ।